भयो भनिदिनु होला, सेयर गरेर दिइहाल्नु उहाँलाई। त्यो लाउने, यो हटाउनु छ। यो कमेन्ट हटाउनु। ल ल, नमस्कार साथीहरू। लोकसेवा, शिक्षक सेवा र सुरक्षा निकाय तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल, सब साथीहरूलाई नमस्कार। फास्ट जोइन हुनु, 8 बजिसकेछ हाम्रो, अहिलेसम्म पुरै साथीहरू आउनु भएको छैन। र दिपेश अधिकारी आफ्नो भिडियो अफ राख्नु। ल, श्याम सुन्दरले गुड मर्निङ गरिराख्नु भएको छ, अहिले गुड मर्निङको टाइम छ र। ल, अब सुनौँ। ल, सबजनालाई नमस्कार साथीहरू। अब हेरौँ, अब हाम्रो बाँकी भनेको त्यसमा सार्क, बिमस्टेक, असियान र युरोपियन युनियन, यही मात्र बाँकी छ। आज तपाईँहरूको इक्जाम नहुनुको कारण हाम्रो IT sir चाहिँ इन्डियातिर गइसक्नु भएको थियो, क्वेसन चाहिँ अपलोड गर्न सक्नु भएन, तर क्वेसनको फिडब्याक हुन्छ। ल, अब यो टपिकको अब पहिला बेसिक कन्सेप्ट सिक। सर, डे 9 वाला पिडिएफ राम्रोसँग सेन्ड गरिदिनु भइसक्यो, गरिदिनु भयो उहाँ। मैले आउने बित्तिकै एकजनाले कल गर्नुभएको थियो, मैले सरलाई भने, उहाँ पठाइदिनु भयो। ल सुनौँ, अब मजाले पहिला बेसिक कन्सेप्टको बारेमा यहाँ सुनौँ। रेकर्ड भिडियो त जान्छ नि, रेकर्ड भिडियो डे 10 को गयो होला, मजाले हेर्नुहोस्। हेलो, हिजोको भिडियो गएछ कि छैन? गएछ, गएछ। मजाले हेर्न सिक्नु पनि पर्छ। अब पिडिएफ जान्छ, अब त मनोज सर, अब चाहिँ पिडिएफ पठाउनु, त्यो के भन्छ स्लाइड नपठाउनु। ल, अबदेखि पिडिएफ जान्छ, खुलेन भने अब खुल्छ, अबको गएछ नि, खोल्नु नि। ल, केही प्रब्लम भयो भने तपाईँ IT सरलाई यहाँ कल गर्ने, न कि मलाई कल गर्ने। सबैजनाले मलाई नै कल गरेर डिस्टर्ब गरिराख्नु भएछ। टेक्निकल कुनै प्रब्लम भयो भने यहाँ कल गर्ने, यो नम्बरमा 9801628001। ल, अब पिडिएफमा गइहाल्छ, कुनै स्लाइडमा जाँदिनँ भनिदिएँ मैले। ल सुनौँ, अब मजाले पहिला बेसिक कन्सेप्ट सुनौँ, गफ बन्द गरौँ। अब सार्कको बारेमा पढ्नु छ त पहिला बेसिक कन्सेप्टदेखि लिएर अब क्लास हाम्रो पुरै प्याटर्न 4-5 दिनदेखि चेन्ज भइसकेछ, त्यो हिसाबले पढौँ। ल ल, अब सुनौँ, सबभन्दा पहिला सार्क त सानो सार्कको अब पुरै बेसिक के के छ त्यो सब जानौँ। सार्क भनेको के छ यहाँ? South Asian Association for Regional Cooperation, यहाँ यसको फुल फर्म लेखिदिएछ। अब पहिला सार्कको बारेमा पुरै जानौँ, यसको स्थापना कहिले भयो, कस्तो कस्तो क्वेसन सोध्छ, पहिला यो सुनौँ। अब पहिला तपाईँहरू सुन्ने, लास्टमा म स्लाइड हेराउँछु। जस्तै सार्कको स्थापना कहिले भयो कुरा आउँछ, यो जहिले नि सोधेको हुन्छ। त सार्कको स्थापना कहिले भयो भने 1985, पेजहरूमा सब सेयर गरिदिनु, ठिक छ। ल, 1985 डिसेम्बर 8मा यसको स्थापना भयो। त्यस्तै भइहाल्छ अवधारणा ल्याउने, अवधारणा ल्याउने व्यक्ति को हुन्? अवधारणा ल्याउने व्यक्ति को हुन् त? जियाउर रहमान। जियाउर रहमान। उहाँ कहाँका नागरिक थिए? जियाउर रहमान बङ्गलादेशका। सर क्वेसन फर्मेटमा पढाइ हुन्छ भने जोइन भए प्लिज। क्वेसन फर्मेट पनि हुन्छ, मजाले सुन्नुहोस्, क्वेसनमा पनि भएको हुन्छ। ल, अब त्यसपछि के हुन्छ? सार्कको लोगोको डिजाइनर, सार्कको लोगोको डिजाइनर को हुन्? शैलेन्द्र महर्जन। पुरा सुन्नुहोस् बेसिक कन्सेप्ट, पहिला लेखिरहेको छु, फेरि बुझाउँछु। त्यसपछि हुन्छ सार्कको संस्थापक राष्ट्र कतिवटा छ?
सार्कको संस्थापक राष्ट्र, सार्कको संस्थापक राष्ट्र 7वटा छ। यसको याद गर्नु होला, यो पुरै फर्मुलामा भनिदिन्छु। MBVS 3। सार्कको जम्मा सदस्य राष्ट्र, यो सबैको बारेमा भन्छु अहिले, मजाले पहिला लेखिदिउँ। सार्कको जम्मा सदस्य राष्ट्र कति छ? 8वटा। अब यसको कुन भइहाल्छ फर्मुला? MBVS 10 भइहाल्छ। एउटा अफगानिस्तान थपियो, आठौँ भनेको, आठौँ कुन हो? अफगानिस्तान। अफगानिस्तान यो कहिले आयो? यो भनेको 14 सम्मेलनबाट आयो 2007 अप्रिल 4 मा। अब पहिला बेसिक कुरा सुनिहालौँ, त्यसपछि भन्छु।
उनीहरूकै हिसाबले
सुनौँ, पहिला बेसिक कन्सेप्ट भनिदिइरहेको छु, अहिले तपाईँहरू मेसेज नगर्नु। सार्कबाट बेसिक कुराहरू के के सोध्छ पहिला भनिदिइरहेको छु, सुनौँ। सबभन्दा पहिला सार्कबाट जहिले नि सोध्ने क्वेसन हो कि सर सार्कको स्थापना कहिले हुन्छ, कहिले भयो? त सार्कको स्थापना 1985 डिसेम्बर 8 मा भयो। सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? जियाउर रहमान हुन्, बङ्गलादेशका। सार्कको लोगोको डिजाइनर को हुन्? शैलेन्द्र महर्जन हुन्। त्यसपछि सार्कको संस्थापक राष्ट्र कुन हो? संस्थापक भनेको जुन बेला यो सार्कको लोगो आयो त्यो बेला कति सदस्य राष्ट्रले दियो सहमति? 7वटा। त हेर्नुहोस् कुन कुन हुन्? MBVS pen, Maldives, M भनेको माल्दिभ्स, बी भनेको बङ्गलादेश, भी भनेको भुटान, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, आई भनेको इन्डिया यानि कि भारत, एन भनेको नेपाल। 7वटा राष्ट्र यसको संस्थापक राष्ट्र हो। र आठौँ राष्ट्र भनेको, आठौँ राष्ट्र तपाईँको अफगानिस्तान, सबभन्दा कान्छो राष्ट्र पनि भन्न सक्छ। कान्छो राष्ट्र भनेको अफगानिस्तान हो। त्यो भनेको 14औं सम्मेलन यानि कि जुन बेला इन्डियामा भएको थियो 14 सम्मेलन, सबै सम्मेलनको बारेमा पनि ट्रिक दिन्छु। 14 सम्मेलन 2007 अप्रिल 3-4, कुनै बुकमा 3 दिन्छ, कुनै बुकमा 4 दिन्छ। यो अप्रिल 3-4 मा यसको सम्मेलन जुन भएको थियो भारतमा, त्यो बेलाको यो हो। आठौँ राष्ट्र अफगानिस्तान आयो। अब रह्यो कुरा, जब यो 8वटा राष्ट्र पढ्यौँ सदस्य राष्ट्र, यसको बारेमा डिटेलमा हामी पढौँ। पहिला कुन कुन राष्ट्र हो यसको भन्न सक्छ, ठुलोदेखि सानोको क्रम मिलाउनुहोस्, जनसङ्ख्याको आधारमा मिलाउनुहोस्, क्षेत्रफलको आधारमा मिलाउनुहोस्, दत्य सम्बन्धको आधारमा मिलाउनुहोस्। त पहिला बेसिक कन्सेप्ट मजाले सुनौँ। ल, भर्खर भने नि कुनै बुकमा अप्रिल 3 दिन्छ, कुनै बुकमा अप्रिल 4 दिन्छ, अप्रिल 3-4 राख्नुहोस् यहाँ, किनभने त्यो 14औं सम्मेलन जुन बेला भारतमा भएको थियो नि त्यो बेला 2007 अप्रिल 3-4 मा भएको थियो। ल, अहिले बिचमा कमेन्ट नगरौँ, पहिला बेसिक कुरा सुनौँ। त्यस्तै तपाईँको यसको औपचारिक भाषा यसको कुन हो? औपचारिक भाषा, औपचारिक भाषा अङ्ग्रेजी हो। सार्कको औपचारिक भाषा कुन हो? अङ्ग्रेजी हो। यहाँ हेर्नुहोस् महासचिव, हेर्नुहोस् महासचिवमा अहिले तपाईँहरू पढ्नुपर्ने प्रथम महासचिव र हालका महासचिव, हालका त प्रथम महासचिव को हुन्? अब्दुल के हो प्रथम महासचिव? अब्दुल अहसान, अहसान। त्यस्तै हालका महासचिव भनेको, हाल भनेको 15 बुझ्नु होला, हालका महासचिव 15 गोलाम सरवार, गोलाम सरवार। नेपालका तर्फबाट महासचिव दुईजना बनेका छन्, नेपालका तर्फबाट पनि याद राख्ने। नेपालका तर्फबाट दुईजना छन्, एउटा चौथोमा यादव सिलवाल र एउटा 12औं भनेको अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा। त सुनौँ, अब फर्स्टमा स्थापना भनिदिए, संस्थापक राष्ट्र भनिदिए, औपचारिक भाषा भनिदिए। अब महासचिव को छन्? हेर्नुहोस्, सार्कका प्रथम महासचिव अब्दुल अहसान बङ्गलादेशका थिए। उहाँ पनि यी दुवैजना बङ्गलादेशका थिए, दुवैजना बङ्गलादेशका नागरिक थिए, याद राख्नुहोला। हालका महासचिव पनि गुलाम सरवार बङ्गलादेशकै नागरिक हुन्, 15औं महासचिव हुन्, यो पनि सोधिसकेको रहेछ। नेपालको तर्फबाट को को महासचिव बनेको छ त त्यहाँ याद राख्ने, चौथो भनेको यादवकान्त सिलवाल र 12औं भनेको अर्जुन बहादुर थापा। कुरा बुझ्नुभयो? अब त्यहाँ कहिले सोधेको हुन्छ नारा, यसको नारा के हुन् त? नारा याद राख्नु होला, शान्ति र समृद्धिका लागि गहन सहनशीलता, गहन सहनशीलता, शान्ति र समृद्धिका लागि गहन सहनशीलता हुनुपर्छ। त यो भयो। त स्थापना पनि पढ्नुभयो, औपचारिक भाषा पढ्नुभयो, डिजाइनरको अवधारणा को ल्याए पढ्नुभयो, महासचिव पढ्नुभयो, नारा के हो पढ्नुभयो। अब तपाईँलाई यसको बेसिक कन्सेप्टमा पहिला भनिदिउँ, त्यसपछि हामीहरू अब डिटेलमा गर्छु नि, सबभन्दा बेसिक कुराहरू भनिदिइरहेको छु। जस्तै यसमा धारा कति छन् त 10 धारा छन् सार्कमा। अङ्ग कति छन्? अङ्ग भनेको 5 छ। यहीँबाट क्वेसन बढी सोध्छ, यसको बारेमा डिटेलमा चर्चा गर्छु। सिद्धान्त 3 छ, 5वटा अङ्ग छ, सिद्धान्त 3वटा छ, उद्देश्य 8वटा छ। अनि यो पनि हामीहरू बुझ्यौँ कि सार्कमा 10वटा धारा छ, 5वटा अङ्ग छ। अब 5वटा अङ्गको नाम यहाँ लेखिदिइरहेको छु, त्यसपछि पढ्न त डिटेलमा पढ्ने हो त, पहिला 8वटा। अब 5वटा अङ्ग कुन कुन हुन्छ त्यसको बारेमा डिटेलमा चर्चा गर्छु, पहिला यो छोड्नुहोस्, लाइन बाई लाइन जान्छौँ। अब पहिला हामीहरू पढ्यौँ 8वटा यो राष्ट्र, 8वटा जम्मा राष्ट्र, 8वटा जम्मा राष्ट्र 8वटा। यसको डिटेल पहिला बुझौँ त केही बेसिक कन्सेप्ट, अनि मात्र क्लियर हुन्छ। हेर्नुहोस्, 8वटाको लागि अब पहिला तपाईँलाई 8वटा भनिदिए एमबिबिएस पिन याद भइहाल्छ। अब रह्यो क्वेसन सोध्छ जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलोबाट सानो, यसको क्रम सोधेको हुन्छ। एउटा हुन्छ क्षेत्रफलको आधारमा ठुलोबाट सानो, एउटा हुन्छ नेपालसँग दत्य सम्बन्ध पहिलोबाट अन्तिम। आयो तिनटैको ट्रिक भन्छु, तिनटै सोधिरहेको छ, यहाँ डिटेलमा बुझौँ। जीके को भिडियो डेलीको डेली गएको हुन्छ, यस्तो क्वेसन तपाईँहरू नसोध्नु न हो, डेलीको डेली तपाईँहरू क्लिक गरेर हेर्नु न, रेकर्ड भिडियो र पिडिएफ डेलीको डेली गएको हुन्छ। कुनै प्रब्लम भयो भने भिडियो भेटेन भने माथिको नम्बरमा कल गरेर सोध्नु होला, सधैँ गएको हुन्छ तपाईँ भनेर हुन्छ। आरएस मण्डल भिडियो गएको हुन्छ कि हुँदैन? तपाईँहरू अरूजना कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, भिडियो गएको हुन्छ कि हुँदैन? अब हेर्नुहोस् त, तपाईँ आफै हेर्नुहोस् कमेन्ट उहाँहरूको गएको हुन्छ सधैँ।
ल अब सुनम, भयो। अब उहाँलाई पनि विश्वास भयो कि जान्छ, हेर्न जान्नु पर्यो त्यो। ल अब यहाँ हेरौँ साथीहरू, यसको सबैको ट्रिक दिन्छु। अब याद राख्नु, सुन्नुहोस्, जनसङ्ख्याको आधारमा यो याद राख्नु, IP BAN SVM, SVM, IP BAN SVM, IP BAN SVM मजाले रट दिनुहोस्। अब हेर्नुहोस् किन यो सिकाएँ। इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स। सुन्नुहोस्, जनसङ्ख्याको आधारमा नेपाल पाँचौँ पर्छ, पाँचौँ। यो नेपालको स्थान। अब सुन्नुहोस् मजाले, बिचमा केही कमेन्ट नगर्नु। अब यही क्षेत्रफलको आधारमा गर्नु छ भने यो बीलाई उठाएर यहाँ राखिदिनुहोस्, यानि कि आइपी यहाँ एन भइहाल्छ। यो बीलाई उठाएर यहाँ राखिदिनुहोस्, बी यो एसबिएम छँदैछ। अब क्षेत्रफलको आधारमा नेपाल यहाँ चौथोमा भइहाल्छ। क्षेत्रफलको चौथो कब हुन्छ? क्षेत्रफलको आधारमा नेपालको स्थान। क्षेत्रफलमा अब ट्रिक यो भइहाल्छ, बीलाई उठाएर यहाँ राखिदिने, त अब ट्रिक भइहाल्छ आइपी एन बिएसबिएम। यो याद हुन्छ भने बीलाई उठाएर यहाँ मात्र राखिदिने, अटोमेटिक ट्रिक बनिहाल्छ। ल ठिक छ, 30 मिनटभित्र सधैँ गएको हुन्छ, मजाले हेर्नु होला। नेपालसँग दत्त यो सबै कतिचोटि सोधेको क्वेसन हो। क्षेत्रफलमा चौथो, जनसङ्ख्यामा पाँचौँ हो। मजाले यहाँ क्लियर गर्दै गइरहेको छु, मजाले हेर्नु, जे गरिरहेको छु यही हो। ल आइपी बेन एसबिएम। ल ठिक छ। अब सुनौँ दत्त सम्बन्धमा, दत्त सम्बन्धमा is PA BVM BMV, यो रट दिनुहोस्, कतिचोटि सोधेको छ। दत्त सम्बन्ध कायमको आधारमा सार्क राष्ट्रको, यो सार्क राष्ट्रसँग यहाँ नेपालसँग दत्त सम्बन्ध, नेपालसँग सार्कको दत्त सम्बन्ध, सार्क राष्ट्रको दत्त सम्बन्ध is PA BMB. पहिला इन्डिया, त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान। यो ट्रेक याद राख्नुहोस्, सबभन्दा लास्टमा भुटान हो। यसरी पनि सोध्न सक्छ, यसरी पनि क्वेसन सोध्न सक्छ। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो राष्ट्र कुन हो? इन्डिया। सबभन्दा सानो कुन हो? मालदिप्स। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो कुन? इन्डिया नै हो। क्षेत्रफलमा पनि सानो मालदिप्स। अब क्वेसन सोध्छ यसको, जनसङ्ख्याको आधारमा सार्क राष्ट्रमा नेपालको स्थान कति हो? पाँचौँ। क्षेत्रफलमा चौथो हो। दत्त सम्बन्ध कायममा यो ट्रिक याद राख्नु। कुरा बुझिराख्नु भएछ? सार्क राष्ट्र जामा याद आठवटा कुन कुन हुन्छ यो याद राख्नु होला। एमबिभिएस पेन, यो सार्क राष्ट्र जामा सदस्य राष्ट्र आठवटा छ। यदि अफगानिस्तान हटाइदिनुहुन्छ भने संस्थापक राष्ट्र सातवटा भइहाल्छ। ल एरिया सेरिया केही पढ्नु छैन, एरिया सेरिया यहाँ केही पढ्नु छैन, मजाले यो राख्नु। मैले लोकसभाको आधिकारिक बुकबाट नै यो ट्रिक दिएको छु। ल सुन, ल अब सुनम। अब तपाईहरूलाई अब सुन्नुहोस् पहिला बेसिक कुराहरू। सार्क भयो। अब यहाँ हामीहरू पढ्ने भनेको के हो? ल यहाँ मजाले सुनौँ नि, अहिले बढी कमेन्ट नगरौँ, यो सुन्नुहोस्। अब हामीहरू पढ्छौँ अङ्गको बारेमा। सार्कका महत्त्वपूर्ण अङ्ग। सार्कका अङ्ग पाँचवटा। त सार्कका पाँचवटा अङ्ग के के हुन्छ? अब मजाले पढौँ त। यहाँ एक नम्बरमा के हुन्छ? पाँचवटा अङ्ग के के हुन्छ भन्नुहोस् त। राष्ट्र अध्यक्ष, राष्ट्र सुनम, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। अर्को मन्त्री परिषद, मन्त्री परिषद। 3 नम्बरमा स्थायी समिति। 4 नम्बरमा प्राविधिक समिति र 5 नम्बरमा सचिवालय। अब डिटेलमा यहाँ सुन्नुहोस् ल। ल यहाँ सुनम, ल सुनम त यहाँ पहिला। ल अब ठिक छ, त्यसलाई म गएर एकचोटि हेर्छु, तर मैले यहीँ हेरेको छु। ल सुनम, ल अब सुनम, त्यो भइहाल्छ। यसको बारेमा म कुनै प्रब्लम भयो भने त्यसको लागि भोलि क्लियर गरिदिन्छु। ल ल ठिक छ, राख्नु राख्नु। ल यहाँ हेरौँ त, अब पहिला यो पढिहालौँ, त्यसपछि त्यो चर्चा गरौँला। राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। सुनम, यो पाँचवटा अङ्ग छ। पाँचवटा अङ्गको बारेमा पहिला मजाले बुझौँ, कुन अङ्गलाई के भनिन्छ, के उपनामले चिनिन्छ, के के भनिन्छ, त्यो मजाले चिनौँ। हेर्नुहोस्, यो भनेको राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको अङ्ग भनेको यो भनेको सार्कका महत्त्वपूर्ण अङ्ग हो, सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। यो भनेको सार्कका महत्त्वपूर्ण अङ्ग हो, सार्कका महत्त्वपूर्ण अङ्ग हो। अब सुनम, सार्कका महत्त्वपूर्ण अङ्ग हो त यसमा के के पढ्नु पर्छ त्यो बुझौँ। यो भनेको के हो नि, जस्तै अहिलेसम्म सार्कमा कतिवटा शिखर सम्मेलन भएको छ? 18वटा शिखर सम्मेलन भएको छ। अब यसैको बारेमा पढ्नु छ यहाँ, शिखर सम्मेलनको बारेमा महत्त्वपूर्ण अङ्ग। त यो भनेको पहिला के हुन्थ्यो नि, पहिला के हुन्थ्यो भने एक वर्षमा एक पटक बस्थ्यो। ल ठिक छ, सुनम, पहिला एक वर्षमा एक पटक बस्थ्यो, त्यसपछि 18औं शिखर सम्मेलन जब भयो त्यसपछि 2 वर्षमा एक पटक बस्न थाल्यो। पहिला यो के बस्थ्यो? पहिला एक वर्षमा एक पटक, 18औं शिखर सम्मेलन पछि 2 वर्षमा, दुई दुई वर्षमा, बुझ्नुहोस् न, दुई दुई वर्षमा एक पटक बस्न थाल्यो। पहिला हरेक वर्षमा बस्थ्यो, त्यसपछि के हुन थाल्यो कि हरेक पटक, हरेक दुई दुई वर्षमा एक पटक बस्न थाल्यो। कुरा बुझिराख्नु भएको छ? ल अब यसको बारेमा 18वटा शिखर सम्मेलन पहिला बुझौँ। 18वटा शिखर सम्मेलनको बारेमा पहिला बुझौँ, त्यसपछि हेर्नुहोस्, यो याद राख्नु होला, BINPMSV। जस्तै बङ्गलादेशमा कुन कुन शिखर सम्मेलन भयो, नेपालमा कुन भयो, मालदिप्समा कुन भयो, भुटानमा कुन भयो। ल अब सुनौँ सबजना, बङ्गलादेशमा कुन कुन भयो? बङ्गलादेशमा पहिलो 6को ग्याप छ, सातौँ यहाँ औ लगाइदिउँ, पहिलो सातौँ र तपाईँको 13औँ शिखर सम्मेलन भयो।
इन्डियामा कुन भयो? दोस्रो, यसमा पनि 6 6 को ग्याप छ। त्यसपछि आठौं, त्यसपछि 14औं, 14औं शिखर सम्मेलन। नेपालमा कुन भयो? तेस्रो, 11औं, 18औं। त्यसपछि पाकिस्तानमा कुन भयो? चौथो र 12औं। 4 3 12 याद राख्नु होला। यस मालदिप्समा कुन भयो? पाँचौं, नौ, पहिला 4 को ग्याप, त्यसपछि 8 को ग्याप, 17औं। त्यसपछि श्रीलङ्कामा कुन भयो? छैठौँ, पहिला 4 को ग्याप, 6 4 10, 10औं, त्यसपछि 5 को ग्याप, 15औं। त्यसपछि भुटानमा एउटा मात्र भएछ, 16औं सम्मेलन, 16औं सम्मेलन, 16औं। र यो कुरा यो 18वटा सम्मेलन भयो। 19औं सम्मेलन कहाँ हुने भनिएको थियो? 19औं सम्मेलन शिखर सम्मेलन भन्छ। 19औं शिखर सम्मेलन कहाँ हुने भनेका थियौँ? 19औं शिखर सम्मेलन कहाँ हुने भनेको थियो? पाकिस्तानमा भनेको थियो, पाकिस्तानमा। यो भनेको 2016मा भनेको थियो, 2016मा, तर यो भएन, यो भएन। 19औं सम्मेलन पाकिस्तानमा भनेको थियो तर भएन। उरी एट्याक भयो थियो त्यो बेला, त्यो कारणले गर्दा यो स्थगित भएको थियो। त अहिलेसम्म कतिवटा शिखर सम्मेलन भएको सोध्छ त 18वटा नै टिक लगाउने। नेपालमा कुन कुन भएको छ सोध्छ त तेस्रो, 11औं र 18औं। यो डिटेलमा जान्नु होला, यहाँबाट क्वेश्चन सोधिराखेको हुन्छ। अर्को कुरा अब यसमा जान्नुपर्ने कुरा, सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक मतलब के भन्छ सहभागी गर्ने, सार्क शिखर सम्मेलनमा सबभन्दा बढी पटक सहभागी को भएको थियो? हेर्नु, बढी पटक सहभागी, बढी पटक सहभागी नेपालको तर्फबाट 5 पटक गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला। 4 पटक चाहिँ राजा वीरेन्द्र, 4 पटक राजा वीरेन्द्र। पहिलो पनि वीरेन्द्र नै हुन्। पहिलो जुन बङ्गलादेशको ढाकामा भएको थियो, पहिलो पनि वीरेन्द्र नै हुन्। पहिलो पटक सहभागी राजा वीरेन्द्र नै हुन्। त यो सोध्छ, सार्क शिखर सम्मेलनबाट यो कुराहरू सोधिराखेको हुन्छ। पहिलो कुन हुन्, पहिलो, सातौं र 13औं कुन हुन्, यिनीहरू सोधिराखेको हुन्छ। ल त अब यसबाट यहाँबाट पनि यसको अलावा अब फेरि पढौँ यसबाट। अब के अर्को पढ्छौँ हामीहरू, मन्त्री परिषद अङ्ग। मन्त्री परिषद, मन्त्री परिषद भनेको कार्यकारी अङ्ग हो, कार्यकारी अङ्ग हो। मन्त्री परिषद भनेको कुन अङ्ग हो? कार्यकारी अङ्ग हो। पहिला चाहिँ 6-6 महिनामा हुन्थ्यो, पहिला चाहिँ यो 6-6 महिनामा हुन्थ्यो, सम्पन्न हुन्थ्यो। 18औं सम्मेलन पछि, 18औं सम्मेलन पछि, 18औं सम्मेलन पछि, 18औं सम्मेलन पछि यो एक एक वर्षमा हुन लाग्यो, एक एक वर्षमा। पहिला 6-6 महिनामा हुन्थ्यो, अब एक एक वर्षमा। अब हेर्नुहोस् यसको को रहन्छ कार्यकारी अङ्गको, यो मन्त्री परिषदमा को रहन्छ, मन्त्री परिषदमा को बस्छ त? मन्त्री परिषदमा को बस्छ त? सदस्य राष्ट्रका विदेश मन्त्रीहरू, सदस्य राष्ट्रका विदेशी मन्त्रीहरू यसमा बस्थ्यो। यो मन्त्री परिषदमा को बस्थ्यो त? सदस्य राष्ट्रका विदेशी मन्त्रीहरू यसमा बस्थ्यो, सहभागी हुन्थ्यो। कुरा बुझ्नुभयो? त यो सोधिराखेको हुन्छ।
सरी, अहिले पहिला अझ यसमा गरिदिउँ चर्चा। त्यसपछि तपाईँको अब आउँछ स्थायी समिति। स्थायी समिति, स्थायी समितिमा को रहन्छ? स्थायी समितिमा को रहने व्यवस्था छ त? विदेशी सचिवहरू। स्थायी समितिमा को रहन्छ? विदेशी। स्थायी समितिमा को बस्छ त? विदेशी सचिवहरू नै स्थायी समितिमा भाग लिन्छन्, सहमति जनाउँछन् आफ्ना। पहिला यो आवश्यकता अनुसार हुन्थ्यो, आवश्यकता अनुसार। पहिला स्थायी समिति आवश्यकता अनुसार बस्थ्यो, तर 18औं शिखर सम्मेलन पछि यो वर्षमा एकपटक गर्यो। 18औं शिखर सम्मेलन पछि वर्षमा एकपटक। ल, 18औं शिखर सम्मेलन पछि वर्षमा एकपटक। त्यसपछि अब रहन्छ मेन तपाईँको प्राविधिक समिति। प्राविधिक समिति, प्राविधिक समितिमा 7वटा सदस्य रहन्छ, 7वटा प्राविधिक सदस्य रहन्छ र यसको अध्यक्षको कार्यकाल 2 वर्षको हुन्छ। अध्यक्षको कार्यकाल 2 वर्षको हुन्छ। लास्ट अब यसको एउटा अर्को अङ्ग छ सचिवालय। सचिवालय। सचिवालय भनेको के हो? ल, 18औं शिखर सम्मेलन नेपालमा भएको थियो, अहिले लेखिरहेको छु। 18औं शिखर सम्मेलन नेपालमा भएको थियो तपाईँको 2014 नोभेम्बर 26-27 मा। ल हेर्नुहोस्, सचिवालय भनेको प्रमुख प्रशासनिक अङ्ग हो, प्रमुख प्रशासनिक अङ्ग, प्रमुख प्रशासनिक अङ्ग हो। यसको कार्यालय कहाँ रहेको छ? सचिवालय कहाँ रहेको छ? सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय, सार्क सचिवालय कहाँ रहेको छ? नेपालको काठमाडौँ। सार्क सचिवालय नेपालको काठमाडौँ रहन्छ भने कुन सार्क राष्ट्रले प्रस्ताव गरेको थियो? सार्क सचिवालय नेपाल राख्ने प्रस्ताव गर्ने सार्क राष्ट्र पाकिस्तान हो। कुरा बुझिराख्नु भएछ? सार्क सचिवालय। अब रह्यो यसको उद्घाटन कसले गर्यो? सार्कको उद्घाटन, सार्क सचिवालयको उद्घाटन, सार्क सचिवालयको उद्घाटन राजा वीरेन्द्रले गरेको थियो। सार्क सचिवालयको उद्घाटन कसले गरेको थियो? राजा वीरेन्द्रले गरेको थियो। अब यसमा सार्क सचिवालयमा अझ छ। अब सार्क सचिवालयमा के बुझ्नुपर्छ? यसको महासचिवको पदावधि कति वर्षको हुन्छ? यहाँ महासचिवको पदावधि 3 वर्षको हुन्छ। एकजना साथीले भन्नुभयो, सर 18औं शिखर सम्मेलन कहाँ भयो? मैले लेखाएको थिएँ त्यहाँ कि 3औं, 11 र 18 भनेको नेपालमा भएको थियो। 18औं शिखर सम्मेलन नेपालमा भएको थियो। नेपालमा 2014 नोभेम्बर 26-27 मा। ल, अब रह्यो कुरा, सुनम साथीहरू, अब सुनम, यसको अलावा केही उपनामहरू भनेको हुन्छ, जस्तै यो भनिदिइरहेको छु, त्यसपछि हामी स्लाइडतिर जाने। यो बेसिक कुरा मैले भनिदिएँ, केही उपनामहरू जान्नुहोस्। जस्तै यहाँ म लेखिदिइरहेको छु, land of golden fiber, land of iron, land of thunder dragon, पूर्वको भेनिस, पूर्वको भेनिस, पूर्वको मोती। लिखित संविधान नभएको सार्क राष्ट्र, लिखित संविधान नभएको सार्क राष्ट्र, नदी नभएको सार्क राष्ट्र, नदी नभएको सार्क राष्ट्र। ल, अब सुनम, एन्सर कमेन्ट गर्न सक्नुहुन्छ? ल सुनम, ल्यान्ड अफ गोल्डन फाइबर भनेको पाकिस्तान हो। त्यस्तै ल्यान्ड अफ आइरन भनेको अफगानिस्तान हो। ल्यान्ड अफ थन्डर ड्रागन भनेको भुटान हो। चट्टानको देश, चट्याङको देश भनेर भन्छ नि। पूर्वको भेनिस भनेको भेनिस भारतबाट, भबाट भारत, भेनिस भारत। पूर्वको मोती भनेको श्रीलङ्का। लिखित संविधान नभएको सार्क राष्ट्र भुटान। नदी नभएको सार्क राष्ट्र माल्दिभ्स। अब रह्यो कुरा भूपरिवेष्टित राष्ट्रमा हाम्रो सोधेको हुन्छ। सार्कमा भूपरिवेष्टित राष्ट्र तीनवटा, भ्यान, भ्यान भनेको भुटान, अफगानिस्तान, नेपाल। जल भूपरिवेष्टित, जल भूपरिवेष्टित एमएस धोनी याद राख्ने, माल्दिभ्स र श्रीलङ्का, यो दुईवटा छ। ल अब सुनम साथीहरू, ल ठिक छ, सुनम, तपाईको फर्स्ट चोटि होला। ल सुनम, अब बुझाइरहेको छु। उपनाम भनेर सोधिराखेको हुन्छ। Land of golden fiber Pakistan, land of iron Afghanistan, land of thunder dragon भनेर कुन सार्कलाई चिन्छ? भुटान। सबै सोधेको क्वेश्चन हो। पूर्वको भेनिस भारत, पूर्वको मोती श्रीलङ्का। लिखित संविधान नभएको सार्क राष्ट्र कुन हो? भुटान। नदी नभएको सार्क राष्ट्र कुन हो? माल्दिभ्स। सार्क भूपरिवेष्टित कतिवटा छ? सार्कमा भूपरिवेष्टित राष्ट्र तीनवटा, भ्यान, भ्यान भनेको भुटान, अफगानिस्तान र नेपाल। जल भूपरिवेष्टित दुईटा, एमएस धोनी। ल अब नोट जान्छ भने मजाले बुझ्नुहुन्छ। अहिलेसम्म बुझ्नु भएछ कि छैन साथीहरू भन्नुहोस् त। ल ल जनसङ्ख्याको आधारमा भन्नुभएछ सर, यो एकचोटि हेरेर म आइदिन्छु। ल सबजना बुझ्नुभयो भन्नुभएछ, बुझे सर, बुझे सर, क्लियर छ सर। ल ठिक छ। अब एकी दुगी जो न्यू साथी हुनुहुन्छ नि उहाँलाई अलिकति प्रब्लम भइहाल्छ। एकजना साथीले कमेन्ट गर्नुभयो सर क्षेत्रफलमा मिलेन कि, त्यसको अब म क्लियर गरि नै दिन्छु।
भोलि नै एकचोटि म सर्च गरेँ, तर मैले नोटमा जुन बनाएको छु त्यहीँ छ, त्यहीँ बनाएँ। एकदम बुझिन्छ सर। ल, वेबसाइटमा पनि त्यहीँ छ सर। ल ठिकै छ, एकचोटि फेरि भोलि पनि त्यो जनसङ्ख्याको आधार र क्षेत्रफलको आधारमा जुन ट्रिक भन्नुभयो त्यसलाई हेर्छु। ल 5 हो र सर। ल ठिकै छ। अब सुनौँ, अब रह्यो कुरा यो बेस राम्रो छ सर। ल सुनौँ, अब रह्यो कुरा कि यहाँ बेसिक कन्सेप्टले भनिदियौँ। तपाईँले नै पढाएको वेबसाइटमा छ सर। ल तब ठिक छ, किनभने मैले त लोकसभाको आधिकारिक एन्सरहरू राखेको छु। जिकेमा कहिलेकाहीँ एकी दुगी यताउता भएको हुन्छ, म मात्र होइन, नेपालको जुन पनि सरहरूबाट एकी दुगी कुनै कुनैहरूमा विवादित छन् त्यस्तो कुराहरू, त त्यस्तो केही प्रब्लम भयो भने हामी सोल्भ गरौँला। यो होइन कि मेरै राइट छ उसको गलत छ, त्यस्तो केही छैन। ल एकदम तपाईँ दामी पढाउनुहुन्छ सर। ल ठिक छ, धन्यवाद। अब सुनौँ, आज सार्क मात्र पढ्छौँ, अब रह्यो त्यसपछि क्वेसन गर्छौँ। अब रह्यो कुरा कि पहिला अब मैले त यो बेसिक कुराले एकचोटि भने, अब स्लाइडमा हेरौँ सबजना। सरी, यहाँबाट हेराउँछु। अब हेर्नुहोस्, जस्तै मैले भनेको थिएँ, अब यहाँबाट मजाले बुझिहाल्नु भएछ। एकचोटि मैले के के भनेको थिएँ नि कि सार्क स्थापना सम्बन्धी अवधारणा प्रस्तुत कसले गरेको थियो त बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान, मैले भनेको थिएँ नि, उहाँ र छुटेको छ, जियाउर रहमान हुन्छ। ल म्याक्सिमम बुक यहाँ आइसक्छ। जियाउर रहमानले यस सुन्नुहोस् कहिले पेस गरेको थियो, अहिलेसम्म डेट त सोधेको छैन, तर कसले पेस गरेको छ यो सोधेको छ, मैले चर्चा गरिदिएको छु। संस्थापक राष्ट्र कतिबाट छ? 7बाट छ। मजाले सुन्नुहोस्, मैले भनेको थिएँ एमबिबिएस पेन, यहाँ हेर्नुहोस् मैले ट्रिक जुन 7बाट लेखेको थिएँ यहाँ परिहाल्छ। एमबिभिएस पिन संस्थापक राष्ट्रमा यहीँ हो। आठौँ सार्क राष्ट्र कुन हो? अफगानिस्तान। मैले भनेको थिएँ कहिले त अप्रिल 4 2007मा म भनेको थिएँ, जब 14 शिखर सम्मेलन भयो नि, 14 शिखर सम्मेलन अप्रिल 3-4 मा भएको थियो। यो पुरा डेट छैन यहाँ, अप्रिल 3-4 मा, कुनै बुकमा 3 दिएको हुन्छ, कुनै बुकमा 4 दिएको हुन्छ। 3-4 मा त्यही बेला यो अफगानिस्तानलाई सदस्यता दिएको हो। र सार्कका अङ्क कति छ? 5वटा। पानी अलिकति सर लगाइदिनु त छ, सौरी। ल अबदेखि पिडिएफ पाउनुहुन्छ, स्लाइड पाउनुहुन्न। अफगानिस्तानले सार्कको कतिौँ सम्मेलनबाट भाग लिँदै आएको छ त 14औं, 2007 अप्रिल 3-4 मा भारतमा भएको यहाँ छ, मैले भनेको कुरा छ। सार्कले विश्वको 22% जनसङ्ख्या छ। नेपालमा रहेका सार्कका कार्यालयहरू, सार्क सचिवालय, सार्क कुन कुन कार्यालय छ यो याद गर्नु होला। नेपालमा कुन कुन सार्क सचिवालय छ यो मजाले रट दिनु होला। सार्कका विशिष्टीकृत संस्था यो याद गरिदिनु होला। 3। त्यसपछि मेन कुरा यो 10 धारा छ, उद्देश्य 8 छ, सिद्धान्त 3 छ, 5 अङ्ग छ, यो भनिदिएको छु। सार्कका कति धारा छ? 10। सार्कबाट पत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी थिए। अब बाँकी कुराहरू यहाँ डिटेलमा भनिदिन्छु। जस्तै अब सार्कमा हस्ताक्षर को गरेका थिए? नेपालका तर्फबाट राजा वीरेन्द्र, भारतका तर्फबाट प्रधानमन्त्री राजीव गान्धी, बाँकी पाकिस्तानको तर्फबाट को, मालदिप्सको तर्फबाट को को गर्छन् यहाँ मजाले हेर्नु। ल सार्क सम्मेलन एक पटक आयोजना गर्ने भुटान एक पटक मात्र थियो। 16औं सम्मेलन भुटान एक पटक मात्र छ, यो पढ्यो नि, एक पटक मात्र भुटान, अहिलेसम्म नभएको अफगानिस्तान। ल सार्कको कतिौँ सम्मेलनबाट नारा तय गर्यो? 16। कुन? हरियाली र सुखियाली दक्षिण एसिया। त्यसपछि 16औं सम्मेलनले तय गरेको सार्क दशक के हो? अन्तर्क्षेत्रीय सम्पर्क दशक। कुनै कुनै कुरा चर्चा गरेको छैन त जुन यहाँ राखिदिएको छु डिटेल, मैले जति सोधेको छ लोकसभाले त्यो सब चर्चा गरिदिएको छु। 17 सम्मेलनको नारा के थियो यो सोध्दिनँ, अब 18 को सोध्छ जुन मैले लेखाएको थिएँ। हेर्नुहोस् कहिले भएको थियो त 2014 नोभेम्बर 26 र 27 मा मैले भनेको थिएँ तपाईँहरूलाई। अहिले मात्र सुनिदिनुहोस्, सब थोक भनिसकेको रहेछु। सार्क शिखर सम्मेलनमा नेपालबाट धेरै पटक मैले भने नि गिरिजा प्रसाद कोइरालाले 14औं शिखर सम्मेलनमा पहिलो पटक कुन कुन मुलुक र संस्थालाई पर्यवेक्षक त यो प्राय सोधेको हुँदिन। ल 18औं शिखर सम्मेलनमा पर्यवेक्षक राष्ट्र को को थियो 18 को सोध्न सक्छौँ। ल, अब को को थियो यो प्राय त्यति सोध्दिन साथीहरू। जस्तै 18 शिखर सम्मेलनमा राष्ट्र सरकार प्रमुख जस्तै अफगानिस्तानबाट को थियो, बङ्गलादेशको प्रधानमन्त्री को थियो, सबै देशहरूको यहाँ लेखेको छ, पढिदिनु होला। नेपालको तर्फबाट यो बरु सोध्छ, हाम्रो नेपालको तर्फबाट सोधेको हुन्छ, यो त्यति इम्पोर्टेन्ट छैन, नत्र मैले चर्चा गरेकै हुन्थेँ। अर्को नेपालको तर्फबाट 4 पटक राजा वीरेन्द्रले गरेका छन्, यहाँ मैले भनिदिएको छु, र 5 पटक भनेको गिरिजा प्रसाद कोइराला। यो इम्पोर्टेन्ट मैले भनिदिएको छु, बाँकी नोटमा म दिइ नै राखेको छु। अर्को मन्त्री परिषद, सार्कको मन्त्री परिषदमा सदस्य राष्ट्रका विदेश मन्त्री रहन्छ। को रहन्छ मैले भनेकै थिएँ, 2 पटक बस्ने वर्षमा भएकोमा 18 शिखर सम्मेलन पछि 1 पटक, मैले भने नि 2 पटक बस्ने, यानि कि 6-6 महिनामा यो भइराखेको थियो। त अब के भयो, अब 1-1 वर्षमा। सार्कको चाहिँ कुन यो मन्त्री परिषद भनेको कार्यकारी अङ्ग हो, मैले भने नि कार्यकारी अङ्ग भनेको मन्त्री परिषदको अङ्ग हो। महत्त्वपूर्ण अङ्ग भनेको पहिलोको राष्ट्र प्रमुखको अङ्ग हो र प्रशासनिक अङ्ग भनेको सचिवालय हो। सब चर्चा गरिदिएको छु। स्थायी समिति, सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? विदेश सचिवहरू। मैले भने नि पहिला आवश्यकता अनुसार हुन्थ्यो, अहिले एक वर्षमा एक पटक बस्ने गर्ने। सब चर्चा गरिदिएछु, यो मजाले हेर्नु। ल, प्राविधिक समितिमा को हुन्छ? 7वटा प्राविधिक समिति रहने व्यवस्था छ। यसको अध्यक्षको पदावधि 2 वर्ष हुन्छ, यो मैले भनेकै नि। ल, सचिवालयको बारेमा पनि भने मैले। सार्कको कुन अङ्गलाई प्रशासनिक अङ्ग भनिन्छ? सचिवालयलाई। मैले भने नि यसलाई प्रशासनिक अङ्ग भनिन्छ। सार्क सचिवालय कहाँ भयो त? 1987 जनवरी 26मा, या नेपाली डेट अनुसार 2046 माघ 2मा सार्क सचिवालयको उद्घाटन को गर्यो? राजा वीरेन्द्र। यो कुरा मैले भने। कहाँ छ? काठमाडौँमा। सार्क सचिवालयमा कतिजना महासचिव र निर्देशक रहने व्यवस्था छ? एकजना महासचिव, 8जना निर्देशिका निर्देशक। अर्को महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। मैले भने नि 3 वर्षको हुन्छ यसको। सचिवालयको कार्यालय भाषा कुन छ? अङ्ग्रेजी, मैले सुरुमै भनिदिएको छु। सार्कको पहिलो महासचिव बङ्गलादेशको अब्दुल हुन्छ। यहाँ यो अलिकति मिस्टेक छ, यहाँ अब्दुल अहसान हुन्छ। अब्दुल यहाँ बनाइदिनु होला, अब्दुल अहसान। ल, सार्कको दशौँमा यो त सोधेको छैन, यो पहिलो सोधेको हुन्छ। ल, सार्कको इतिहासमा पहिलो महिला सचिव फतिमाथ। त्यसपछि सार्कको 11औं महासचिव को थिए? 11, 12 यो महिलावाला बरु एउटा सोध्न सक्छ, बाँकी 11, 12 तिनीहरू प्राय सोध्दैन। नेपालको तर्फबाट को थियो सोध्न सक्छ, जस्तै 12का अर्जुन बहादुर थापा, चौथोको यादवकान्त सिलवाल, तिनीहरू सोधेको हुन्छ। सार्कका केन्द्रहरू 5वटा, पहिला 11वटा हुन्थ्यो, अहिले 5वटा। कुन कुन केन्द्र छ यो याद राख्नु, यो मैले लेखेको थिएन तर यो इम्पोर्टेन्ट छ, जोडा मिलाउमा सोध्छ भनिदिइरहेको छु। हेर्नुहोस्, सार्क कृषि सूचना, यो कृषि भनेको बङ्गलादेश याद राख्नु होला, बङ्गलादेशको ढाकामा यो सोध्छ, यहाँबाट जोडा मिलाउमा जहिले पनि सोध्छ। कृषि भनिदियो भने बङ्गलादेशको ढाका। सार्क क्षयरोग तथा एचआइभी एड्स रोगको हाम्रो जिम्मा छ, नेपालको भक्तपुर। ल, त यो क्षयरोग तथा एचआइभी एड्स नेपाल। सार्क वातावरण र ऊर्जा केन्द्र कहाँ छ? यो पाकिस्तानमा छ। ऊर्जा यसैले याद गर्नुहोला, ऊर्जा केन्द्र बम बारुद बढी पाकिस्तान। सार्क संस्कृति भनिदियो भने श्रीलङ्का, संस्कृति श्रीलङ्का, यसरी याद राख्नु होला। र बाँकी दैविक प्रकोप र विपद व्यवस्थापनको लागि भारत याद राख्नु होला। यो इम्पोर्टेन्ट छ साथीहरू, धेरै इम्पोर्टेन्ट छ यो जोडा मिलाउमा। ल, हेलो, यो कुनै कुनै यो फन्ट चेन्ज भइरहेको छ, यो कसरी हुन्छ यसलाई, त्यसलाई मिलाएर पठाउनु होला, मिलाएर नै पठाउनु, नत्र यो त केही बुझिदिनँ नि के लेखेको छ, यो केही बुझिदिनँ, मिलाएर पठाउनु होला। ल, सहुलियतपूर्ण व्यापार, यिनीहरू त्यति इम्पोर्टेन्ट छैन। ल, त्यही कुराहरू फेरि यहाँ लेख्नु नै भएको छ जुन अगाडि थियो नि, सहुलियतपूर्ण व्यापार सम्बन्धी सार्क सम्झौता। यहाँ यस्तो फन्टहरू त्यो मिलाएर पठाउनु हुनु सर, यहाँ यो फन्ट चेन्ज भइरहेछ। ल, अर्को साप्टामा कति धारा रहेको छ? 25 धारा रहेको छ। साप्टाको पुरा रूप के हो? South Asian Free Trade Area. साप्टामा कहिले हस्ताक्षर भएको हो? 6 जनवरी 2004मा। ल, साप्टा कहिलेबाट लागू भयो? 1 जनवरी 2006मा। साप्टामा कति धारा छ? यहाँ फेरि साप्टाको 25 धारा रहेको छ। साप्टामा नेपालबाट हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा, यो सोधेको क्वेसन हो। ल, सार्क राष्ट्रहरू सम्बन्धी विशेष जानकारी यो कुनै कुनै सोधिदिन्छ जुन मैले चर्चा गरेको थिएन साथीहरू। ल, अब गइहाल्छ यहाँ, सुन्नुहोस्। सार्क राष्ट्र मालदिप्सको संसदलाई के भन्छ? मजलिस। मैले जति पिडिएफमा दिइरहेको छु त्योभन्दा बाहिर क्वेसन जाँदिनँ, तपाईँहरू यति मात्र कन्ट्रोल गरिदिनुहोस्। मजलिस भन्छ। अफगानिस्तानको संसदलाई के भन्छ? सेरा भन्छ। क्षेत्रफलको हिसाबले ठुलो सार्क राष्ट्र पाकिस्तान हो भने तेस्रो ठुलो राष्ट्र अफगानिस्तान। जनसङ्ख्याको आधारमा यो मैले ट्रिक जुन दिएको थिएँ त्यो हिसाबले हेर्नुहोस् त, आइपी ब्यान एसबिएम, ठिक छ। निर्णायक को लागि सर्वसम्मति आवश्यक नपर्ने सार्क अङ्ग कुन हो? सचिवालय। चट्यानको देश भनेर भुटानलाई मैले भने नि, पूर्वको मोती भनेर भारत, ल्यान्ड अफ गोल्डन फाइबर भनेको पाकिस्तान, पूर्वको मोती भनेर श्रीलङ्कालाई, ल्यान्ड अफ आइरन भनेको अफगानिस्तानलाई, ल्यान्ड अफ थन्डर ड्रागन भनेको भुटानलाई। यहाँ भनिदिएछु, यो इम्पोर्टेन्ट छ यो। सार्क सचिवालयबाट मासिक रूपमा निस्किने पत्रिका कुन हो? स्पेक्ट्रम। मालदिप्सको प्रमुख कृषि बाली कुन हो? मालदिप्सको लागि नरियल। क्यान्डी नाच कुन देशको नाच हो? श्रीलङ्का। जुन जुन यस्तो यस्तो छ नि मैले छोडेको छु, तपाईँहरूले त्यहाँ चर्चा गरेन, त्यो त्यति इम्पोर्टेन्ट खासै छैन, बिच बिचमा जुन सोधेछ त्यो यहाँ लेखिदिएको छु। त्यसैले त यो नोट आएर फेरि म पढाइरहेको छु। स्थापना कालमा सार्क सहयोग क्षेत्रका कतिवटा छ? 5वटा। ल, चीनलाई सार्क सदस्यता दिनुपर्ने प्रस्ताव सार्कको 13औं शिखर सम्मेलनमा कसले ल्याएको हो? चीनलाई दिनुपर्छ भने कसले ल्याएको थियो? नेपालले 13औं शिखर सम्मेलनमा यसलाई पनि सदस्यता दिनुपर्छ। भुटान पुग्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? सूर्यबहादुर थापा। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? भ्याट लागू गर्ने सार्क पाकिस्तान हो। भ्याट सबभन्दा पहिला लागू गर्ने पाकिस्तान हो सार्कमा। 13औं शिखर सम्मेलनमा प्रस्ताव गरी कुन शिखर सम्मेलनले अफगानिस्तानलाई औपचारिक रूपमा सदस्यता दियो? 14मा, मैले भने नि 14को अप्रिल 2007 अप्रिल 3-4मा। दक्षिण एसियाको सबभन्दा लामो पुल कुन देशमा रहेको छ? बङ्गलादेशमा। अब यस्तो यस्तो कुरा त त्यहाँ चर्चा गर्न सकिँदिनँ साथीहरू, त्यसैले यहाँ राखिदिएछु। बङ्गलादेशको जमुना, हेर्नुहोस् जमुना नदी। सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतको नयाँ दिल्ली। सार्क विश्वविद्यालय। सार्क आतङ्कवाद सम्बन्धी सम्झौता कहिले भएको हो? 1987। सार्कको 11औं महासचिव अहमद सालिम। सार्क राष्ट्रमा नेपाली भाषालाई मान्यता दिने देशहरूको सङ्ख्या कति पुगेको छ? 4। नेपाल आफै छ, बङ्गलादेश, श्रीलङ्का र भारत। ल, एसियन र सार्क बीच सहयोगको लागि स्मृति पत्रमा सर्वप्रथम कहिले हस्ताक्षर गरियो? 1984मा। सार्क क्षेत्रको सबभन्दा ठुलो ताल कुन हो? चिल्का। सार्क क्षेत्रको सबभन्दा ठुलो भू उपग्रह कुन हो? आर्यभट्ट। यो सार्कसँग रिलेटेड छ त सार्क बा यो सब कुरा लेखिदिएको छु, त्यहाँ चर्चा गर्न यस्तो सकिदिनँ साथीहरू, त यहाँ मैले राखिदिएको छु। सार्क क्षेत्रको सबभन्दा लामो नदी ब्रह्मपुत्र।
गुणस्तरीय पर्यटक भित्र्याउनको लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने सार्क देश कुन हो? भुटान। जुन सधैँ सोधिरहेको छ नि, त्यो मैले चर्चा गरिदिएको छु। यिनीहरू त्यति सोधेको हुँदैन, कहिले काहीँ पुलिस प्रहरी जवानतिर सोधिदिन्छ या सिम्पल अरूतिर। सार्क देशहरूमध्ये आफ्नै नागरिकलाई ई पासपोर्ट निमित्त अवलम्बन गर्ने सार्क देश कुन हो? मालदिप्स। आफ्नै देशका लागि पासपोर्ट पनि गरिदिएछ। हेर्नुहोस्, सार्क क्षेत्रमा तथा विश्वकै सबभन्दा बढी पानी पर्ने स्थान कुन हो? चेरापुन्जी भारतमा होला। हो, भारत। चेरापुन्जी भारतको कुन राज्यमा पर्दछ? मेघालय। सार्क क्षेत्रबाट सबभन्दा पहिला अन्तरिक्षमा जाने व्यक्ति को हुन्? भारतका राकेश शर्मा। सार्क क्षेत्रमा सबभन्दा बढी मानिसले बोलिने भाषा कुन हो? हिन्दी। यो याद गर्ने साथीहरू। सार्क क्षेत्रमा सबभन्दा बढी साक्षरता भएको मालदिप्स। सार्कको सबभन्दा बढी लामो पर्वतमाला कुन हो? हिमालय पर्वत, हाम्रै नेपालको हो। सार्कको सबभन्दा ठुलो मरुभूमि कुन हो? थार मरुभूमि, भारत र पाकिस्तान। सार्कमा युरोपेली ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने देश कुन हो? भारत। सार्कमा 3वटा भूपरिवेष्टित राष्ट्र, भ्यान मैले भनेको थिएँ नि, र जल भूपरिवेष्टित 2टा एमएस। लिखित संविधान नभएको सार्क राष्ट्र भुटान। क्युनसेल कुन देशको समाचार पत्र हो? भुटान। वर्डै सुनेको छैन यस्तो यस्तो। ल, पहिलो पटक सार्कले सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय सङ्गठन युनिक्याट, यो याद राख्नु होला, अनकेटेड। कुन सार्क राष्ट्रको विमान आन्तरिक उडानमा मात्र सीमित छ? मालदिप्स। दक्षिण एसियाली संस्कृति महासङ्घको स्थापना कहिले भएको? 1993। यो सब सोध्ने क्वेसन होइन। सार्क जापान विशेष कोष कहिले स्थापना भयो? 1993 सेप्टेम्बर 27। अहिलेसम्म यस्तो क्वेसन सोधेको छैन यो। ल, नदी नभएको सार्क राष्ट्र मालदिप्स। ल, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने राष्ट्र पाकिस्तान, यो मैले भने नि। त हेर्नुहोस्, मैले लगभग थ्योरी यतिकै छ, सार्कमा पढ्नुपर्ने यतिकै छ। यसको 80% कुरा मैले अलरेडी राखिदिएको छु। सर डे 9 को पिडिएफ स्लाइड हटेर पेजबाट कन्भर्ट गरिदिनु, यो भनिदिएको छु मैले, गइसके पनि होला। कुरा बुझ्नुभयो? ल, अझ पनि छ र। सार्कमा पहिलो पटक नोबेल पुरस्कार पाउने व्यक्ति र कुन देशका हुन्? रविन्द्रनाथ ट्यागोर, भारतका। भुटानको राष्ट्रिय भाषा जोङ्खा तिब्बती लिपिमा लेखिन्छ भने लिपिलाई के भनिन्छ? चोखी। यस्तो यस्तो सोधिदिन्छ कहिले। सार्क देश मध्ये भारतको सबभन्दा ठुलो पुरस्कार भारत रत्न। नेपाली भाषालाई भारतले कहिले संवैधानिक मान्यता दियो? 1992, 8औं अनुसूचीमा राखिएको छ। प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो सार्क राष्ट्र कुन हो? बङ्गलादेश। ल, सार्क पुरस्कार, सार्क अवार्ड प्रथम पटक कसलाई दान गरिएको हो? बङ्गलादेशको पूर्व राष्ट्रपति जियाउर रहमान, उहाँको यसको अवधारणा ल्याउने व्यक्ति। सार्क प्रथम शिखर सम्मेलनदेखि 14 शिखर सम्मेलनसम्म सहभागी हुने एकमात्र राष्ट्रिय अध्यक्ष को हुन्? मालदिप्सका राष्ट्रपति मौमुन अब्दुल। चुखा जलविद्युत आयोजना कुन देशमा रहेको छ? भुटानमा। नन्दा देवी नेसनल पार्क कहाँ रहेको छ? भारतमा। भुटानमा वंशानुगत राजतन्त्रको सुरुवात कहिलेबाट? 1907 डिसेम्बर 17। सबै धर्मावलम्बीको लागि खुला रहने मन्दिर कुन हो? यो यहाँ त म पनि गएको छु, लोटस मन्दिर भारत दिल्लीमा छ यो। सार्कको प्रतीक चिन्ह यानि कि लोगो बनाउने शैलेन्द्र महर्जन। सार्क युवा पुरस्कार कति राशि रहेको छ? 25,000 अमेरिकी डलर। सार्क युवा पुरस्कार घोषणा कहिले भएको हो? 1996मा। पहिलो पटक सार्क युवा पुरस्कार पाउने को हुन्? जियाउर रहमान, संस्थापक यसको थियो।
जियाउर रहमानलाई यो पुरस्कार कहिले प्रदान गरियो? सन् 2005 नोभेम्बर 12मा, यानि कि 13औं शिखर सम्मेलनमा। डान कुन देशबाट प्रकाशित हुने पत्रिका हो? पाकिस्तानबाट। भारतको गणतन्त्रको स्थापना कहिले? 26 जनवरी 1950मा। भारतीय गुप्तचर संस्थाको नाम के हो? र हो, यो याद राख्नुहोला, रिसर्च एन्ड एनालाइसिस विङ। भारतको राजधानी नयाँ दिल्ली भन्दा पहिला कहाँ थियो? कोलकातामा। हेर्नु साथीहरू, यो कहिले काहीँ सोध्ने सब क्वेसन हो सार्कसँग रिलेटेड, त यहाँ मैले राखिदिएँ, यो यादै गर्नुपर्छ, अरू कुनै विकल्प छैन यसको। सार्क राष्ट्रमा सिङ्गल करेन्सीको अवधारणा ल्याउने राष्ट्र कुन हो? भारत। सार्क एसडिजी को निर्माण सम्बन्धी निर्णय सार्कको कुन सम्मेलनले गरेको? 13औं। यो बङ्गलादेशको ढाकामा थियो, 1, 7 र 13औं। त्यसपछि सार्कका सन्दर्भमा अन्यु धन भन्ने व्यक्ति राजीव गान्धी। भारतको राष्ट्रिय चराको नाम मयूर। नेपाली भाषालाई मान्यता दिएको सार्क राष्ट्रहरू यहाँ लेखिसक्यो, अघि पनि गरिसक्यो। फेरि त्यही कुराहरू भनिदिएको छ। ल अब क्वेसन गरौँ। आज इक्जाम क्वेसन त यहाँ म पठाइसकेको थिएँ। ल क्वेसन यसको एन्सर कमेन्ट गरौँ। क्वेसन निकालिदिएको थिएँ सर, बाहिर गएर इक्जाम भएन। तपाईँहरू ल एन्सर कमेन्ट गरौँ। ल हेर्नु, कोशी सम्झौता 2011 वैशाख 12, गण्डक सम्झौता 2016 मङ्सिर 19, ठिक छ। महाकाली सम्झौता 2052 माघ 29, बिपा सम्झौता 2068 कार्तिक, यो हिसाबले बी नम्बर। प्राय नेपाली डेट याद गर्ने यसको लागि, यो त कहिले काहीँ सोधिदिन्छ नि, क्वेसन टफ गरिदियो भने। ल आफ्नो आफ्नो अब सजेसन नदिनु कि आज पढाएको भोलि क्वेसन, त्यस्तो गर्यो भने हाम्रो पोसिबलै हुँदैन। क्वेसन बनाइदिएको थिएँ, अब आज यसको दिनु, गएर हेरिहाल्नु होला। मैले त सधैँ दिइहालेको हुन्छु नि, उहाँ बाहिर गएर त्यस्तो हुन्थ्यो। 90 दिन भनेको छु, यहाँ मलाई लाग्छ 4 महिना हाम्रो गइहाल्छ कोर्स तपाईँहरूको लागि। 4 महिनामा ए टु जेड गरिदिन्छु, तर तपाईँहरू यति बुझ्नुहोस् 600 रुपियाँ पे जुन गर्नुभएछ त्यसको पुरै सकाइदिन्छु। ल सुनौँ, यो गर्नुहोस्। ल यो कलरले गरौँ नि। कोशी सम्झौतामा कति छ? सरी, कोशीमा 13 छ नि, कोशीमा 13, गण्डकमा सरी कोशीमा 18, गण्डकमा 13, महाकालीमा 12, बिपा सम्झौतामा 16, रामसार सन्धिमा पनि 12 छ। सिमसार, रामसार भनिरहेको छु, सिमसार क्षेत्रमा पनि 12 धारा छ। यहाँ सिमसार जुन भन्छ यसमा पनि 12 धारा छ, जुन फेब्रुअरी 2 को मनाउँछ। यो हिसाबले सी। नेपाल र भारत बीच गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए?
गण्डक भनेछु, गण्डक बीपी कोइराला। यहाँ हेरौँ, सुगौली सन्धि हुँदा तत्कालीन भीमसेन थापा थिए। यसको लागि चेन्ज गर्नुपर्छ यो। सुगौली सन्धिमा भीमसेन थापा, कोशी सम्झौता हुँदा मातृका प्रसाद कोइराला, गण्डक सम्झौता हुँदा बीपी कोइराला भने महाकाली सम्झौता हुँदा शेरबहादुर देउवा थिए र विपा सम्झौता हुँदा बाबुराम भट्टराई थिए। सुगौली सन्धि भीमसेन थापा, कोशी सम्झौता तपाईको कोशी सम्झौता हुँदा मातृका प्रसाद कोइराला, गण्डक हुँदा बीपी कोइराला, महाकाली हुँदा शेरबहादुर देउवा र विपा सम्झौता हुँदा बाबुराम भट्टराई। मजाले यहाँ पढ्नु सबैको छ। नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन राजा को थिए? Birendra, C is the right answer. Koshi सम्झौतामा त्रिभुवन, कुन कलर युज गरौँ, राजा त्रिभुवन थिए। गण्डक सम्झौतामा महेन्द्र थिए, महाकाली सम्झौतामा वीरेन्द्र थिए र विपा सम्झौतामा रामवरण यादव थिए। उहाँ राष्ट्रपति थिए, उनीहरू राजा थिए। सबै डेट अगाडि भनिदिए, सबै डेट अगाडि छ, गएर हेर्नु होला। ल, नेपाल र भारतबीच गण्डकी सम्झौता हुँदा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुवर्ण शमशेर। यहाँ मजाले हेर्नु, कोशी सम्झौता हुँदा नेपालको तर्फबाट महावीर शमशेर भने भारतको तर्फबाट गुलजारीलाल। गण्डक सम्झौता हुँदा नेपालको तर्फबाट बढी सोध्छ, नेपालको तर्फबाट गण्डक सम्झौताकै सुवर्ण शमशेर, भारतको तर्फबाट भगवान सहायले। महाकाली सम्झौताबाट महाकालीबाट शेरबहादुर देउवा, भारतको तर्फबाट पीबी नरसिंह रावले, बीपी नरसिंह होला, नरसिंह रावले। विपा सम्झौता हुँदा नेपालबाट अनिल कुमार झा, प्रणब मुखर्जीले गरेको थिए भारतबाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको हालसम्म कति पटक औपचारिक भ्रमण गरेका छन्? 5 पटक। यहाँ डेट छ, प्रथम पटक कुन बेला गर्यो, दोस्रो पटक, तेस्रो पटक, मजाले डेट हेरिदिनुहोस्। त्यो पुरै यो सोध्दिनँ, तर 5 पटक इम्पोर्टेन्ट थियो, कुन कुन बेला गर्नुभएको छ यहाँ डेट हेराइदिएछु, यो सोध्ने क्वेसन अब होइन। पूर्व पश्चिम राजमार्ग ढल्केबारदेखि पथलैया खण्ड कुन मुलुकको आर्थिक सहयोगमा निर्माण भएको हो? रुस। यहाँ यो डिटेलमा पढिहाल्नु होला। महेन्द्र राजमार्ग हेथौडादेखि भक्तपुर खण्ड, भीमदत्त राजमार्ग अमेरिकाको सहयोगमा, सबै यहाँ खण्ड खण्ड, नागढुङ्गा नौबिसे सुरुङ खण्ड जापानको सहयोगमा, महेन्द्र राजमार्ग बुटवलदेखि नारायण खण्ड बेलायतको सहयोगमा, महेन्द्र राजमार्ग कोहलपुरदेखि महाकाली खण्ड भारतको सहयोगमा। यो सोध छ, जोडा मिलाउमा सोध छ। ल, नेपाल र अन्य मुलुकको यहाँ सहयोगको जोडा मिलाउनुहोस् त। यसको करेक्ट एन्सर कुन हुन्छ? अमेरिकाले के गरेको छ? केन्द्रीय तथ्याङ्क विभाग कसले बनाएको छ? तथ्याङ्क हिजो सिकाएको थिएँ। एकको घ, राष्ट्रिय प्रहरी प्रतिष्ठान चाहिँ भारतले बनाएको छ। केन्द्रीय चारको यो अमेरिका, केन्द्रीय तथ्याङ्क विभाग त अमेरिकाले बनाएको छ। यो हिसाबले घ र कमा, सरी घ र कमा डी हुनुपर्ने। ल, नौमा पनि सेमै क्वेश्चन राखिदिनु भएछ र सेमै क्वेश्चन छ, सेमै एन्सर हुन्छ। Same question same answer. ल, 10 नम्बर, नेपालको पुरानो राजमार्ग त्रिभुवन कुन मुलुकको आर्थिक सहयोगमा निर्माण भएको हो? त्रिभुवन भारत, हिजो ट्रिक दिएको थिएँ नि। C the right answer. यहाँ छ, यो सबै भारतले सहयोग गरेको कुरा यहाँ लेखिदिएछु। ल, नेपाल र श्रीलङ्का बीच व्यापारिक सन्धि सम्झौता कहिले भएको हो? 1979। हेर्नुहोस्, हवाई उडान पत्रमा हस्ताक्षर भनेको 1997 सेप्टेम्बर 26मा नेपाल र यो र सेपरेट ठाउँमा व्यापारिक सन्धि यही सोधेको छु 1979 अप्रिल 3मा। श्रीलङ्कालाई 1 जुलाई 1997 द्वैत सम्बन्ध कायम भएको हो। यो सबै कुराहरू त्यहाँ लेखिदिएछु, अरू कुरा त्यससँग रिलेटेड श्रीलङ्कासँग। नेपाल र अफगानिस्तान बीच द्वैत सम्बन्ध कहिले कायम भयो? 1961। हिजो ट्रिक दिए थिए, मजाले हेर्नुहोस् हुन्छ। सार्कबाट पत्रमा हस्ताक्षर नभएको हालसम्म सार्क शिखर सम्मेलनमा सञ्चालन रहेको अफगानिस्तान, सार्कको कान्छो सदस्य राष्ट्र अफगानिस्तान, त्यसैको सम्बन्धको बारेमा लेखेको छ। डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोग निकाय हो? कति हो? यसको करेक्ट एन्सर बेलायत। डिटेलमा यहाँ हेरिहाल्नु। नेपालमा कार्यरत बेलायती सहयोगको निकाय बेलायतमा कुन छ? डिएफआइडी। जापानमा हेर्नुहोस्, जापानको त खैर जेबाट छ त यहाँ जेबाट स्टार्ट छ। अमेरिका, युएसले अमेरिका बुझिहाल्नु छ, युएसआइडी अमेरिकामा गइहाल्छ। जर्मनी यहाँ जी छ, जिटिजेड। नेपालमा अमेरिकाको राजदूतावासको स्थापना कहिले भयो? यो सोध्छ। जुन बेला सैनिक पठाएको थियो नि त्यही बेला हो। त्यसको एक साल पछि। हेर्नुहोस्, दूतावासको स्थापना त 1958मा भएको थियो। यही बेला नेपालले सैनिक पठाएको थियो, युएनओमा सैनिक पठाउने सुरु 1958मा गरेको थियो। अब यहाँ डिटेलमा हेर्नु छ भने यहाँ हेरिहाल्नु। केही बस्यो र ल हेरौँ त दूतावासको स्थापना यहाँ दुईटै एउटै कुरा कसरी हुन सक्छ र? नेपालमा अमेरिकाको ए यस्तो छ, ठिक छ। नेपालमा हाम्रो क्वेश्चन के सोधेको थियो? क्वेश्चन पहिला हेरौँ त। नेपालमा अमेरिकाको सोधेको थियो कि अमेरिकामा नेपालको सोधेको थियो? नेपालमा अमेरिकाको दूतावास कहिले बनेको थियो? क्वेश्चन यो छ। नेपालमा अमेरिकाको त 59मा हो। यो B is the right answer हो, किनभने यहाँ डिटेलमा छ नि त। हेर्नु, नेपालमा अमेरिकाको दूतावास 59मा हो, तर अमेरिकामा नेपालको दूतावास 58मा हो। मैले यो भनिदिएको थिएँ। ल, यो याद राख्नु होला। अमेरिकाका लागि पहिलो आवासीय राजदूत को हुन्? यसको करेक्ट एन्सर ऋषिकेश शाह। यहाँ हेर्नुहोस्, अमेरिकाका लागि नेपालको पहिलो गैर आवासीय राजदूत जनरल शङ्कर शमशेर। अमेरिकाका लागि पहिलो आवासीय राजदूत ऋषिकेश शाह। नेपालका लागि अमेरिकाको पहिलो गैर आवासीय राजदूत वाओलस। नेपालका लागि अमेरिकाको पहिलो आवासीय राजदूत हेनरी ई नेपाली सङ्घीय संसदबाट एमसिसी, यो इम्पोर्टेन्ट छ अबको लागि, यहाँबाट क्वेसन सोध्छ। एमसिसी सम्झौताको अनुमोदन कुन मितिमा भएको हो? ल एन्सर कमेन्ट गरौँ। 15 फागुन 2078 यहाँ छ। कहिले भयो त? 15 फागुन 2078।
15 फागुन 2078। अर्थमन्त्री को थियो? जनार्दन शर्माले पेश गरेका। त्यसपछि संसदको छलफलपछि बहुमतले अनुमोदन गरेको थियो। संसदबाट अनुमोदनमा 50 करोड अमेरिकी डलर अनुदान कार्यक्रम कार्यान्वयनमा आउनेछ भनेर। यससँग रिलेटेड एउटा अझ क्वेसन होला, नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो? यसको करेक्ट एन्सर 2080 भादौ 13। यसको बारेमा डिटेलमा छ यहाँ। एमसिसी कार्यान्वयन 2080 भादौ 13मा। नेपालबाट हस्ताक्षर गर्ने अर्थमन्त्री प्रकाश, त्यो बेला जनार्दन, यहाँबाट प्रकाश शरण महतो। त्यसपछि संसदबाट एमसिसी को अनुमोदन 2078 फागुन 15। एमसिसी सम्झौता राजपत्रमा प्रकाशित कहिले भयो? वैशाख 15मा, 79 वैशाख 15। अझ होला कहीँ यसको बारेमा पुरै डिटेलमा चाहिन्छ। यसलाई लागू गरिसक्नु पर्ने 5 वर्षसम्ममा। नेपाललाई अनुदानको सहयोग 50 करोड अमेरिकी डलर हो। 12 बुन्दे व्याख्यात्मक घोषणापत्र एमसिसी अनुमोदनमा गरिएको। सम्झौतामा धारा र अनुसूची 8 धारा छ, 7 अनुसूची छ। विक्रमसम्म 2074 भाद्र 29मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका। एमसिसीका तर्फबाट कार्यवाहक इसिओ जोनाथन नासले एमसिसी सम्झौतामा हस्ताक्षर गरेका थिए। ल, त्यो एमसिसी डिटेलमा पढ्नु, त्यहाँबाट क्वेसन आउँछ। नेपाल र बेलायत बीच बिप्पा सम्झौता कहिले भयो? इङ्ग्लिस डेटमा। यसको करेक्ट एन्सर 1993 मार्च 2। यहाँ हेरिहाल्नुहोस्, नेपाल र बेलायत बीच बिप्पा सम्झौता 1993 मार्च 2। बेलायतबाट नेपालको शान्ति क्षेत्र प्रस्ताव मान्यता कहिले? 1980 नोभेम्बर 21। नेपाल र बेलायत बीच प्राविधिक सहयोग सम्झौता कहिले भयो? 1994 मे 31। नेपाल र बेलायत बीच मैत्री सम्झौता कहिले भयो? 1923 डिसेम्बर 31। डेटहरू त्यति याद नराख्ने, डेट प्राय त्यति सोध्दिनँ, एउटा दुईटा मात्र सोधेको हुन्छ। पुरै जिके भरिमा दुईटा डेट सोध्छ, त्योभन्दा बढी सोध्दिनँ। बेलायत जाने प्रथम नेपाली प्रधानमन्त्री को हुन्? जङबहादुर राणा। नेपाल आउने प्रथम बेलायती नागरिक को हुन्? नागरिक ग्रोबर। बेलायत जाने प्रथम नेपाली प्रधानमन्त्री को हुन्? जङबहादुर राणा। बेलायतमा नेपालको राजदूतावासको स्थापना कहिले भयो? 1934मा। लास्ट क्वेसन, नेपाल र अन्य मुलुकको सहयोगको आधारमा जोडा मिलाउनुहोस् त। ल यहाँ कमेन्ट गरौँ त। बेलायत मदन भण्डारी राजमार्ग, जापान रेडियो नेपाल विस्तार, जर्मनी भक्तपुर औद्योगिक क्षेत्र, रुस जनकपुर चुरोट कारखाना। B is the right answer. ल साथीहरू, तपाईँहरूको केही टेक्निकल प्रब्लम छ भने IT सरसँग कुरा गरिहाल्नुहोस् त, के के प्रब्लम भइराखेको हुन्छ। कसैले सर इक्जाम लिङ्क भेटेन, कसैले पिडिएफ।